बाह्रै महिना मादलको व्यापार हुँदैन। मौसमी व्यापार हुने भएकाले तीज, दशैं तिहार, माघी र होली पर्वको समयमा मादलको माग बढी हुने तीर्थवादी बताउनुहुन्छ। बस्नका लागि कच्ची घर छ, तर छेउमै रहेको अर्को सानो घरमा मादलको गोदाम बनाउनु भएको छ।
हर आयो रानी चरी बगल, हर आयो रानी चरी बगल, खसेर मरो मण्डला, खसेर मरो मण्डला। आमैले होइन बाबैले होइन, आमैले होइन बाबैले होइन, करीमै मेरो चण्डला, करीमै मेरो चण्डला।
बेच्नका लागि तयार भएका दर्जनभन्दा बढी मादल मात्रै यहाँ छैनन्। मादल बनाउन तयार पारेका काठका घार समेत भण्डार गरिएको छ। एउटा मादल तयार हुन 4 दिन लाग्छ, तर मादल बनाउन चाहिने काठ पाउन मुस्किल छ हिजो आज। रिठा, आँप लगायतको काठ, बाख्रा राँगाको छाला र खरीढुङ्गा प्रयोग मादलमा हुन्छ। तर पनि वर्षमा 5-6 लाख रुपियाँ आम्दानी भइरहेको उहाँ सुनाउनुहुन्छ।
अब एउटै नै बनाउन लागेपछिलाई त तपाईँको 4 दिन लागिहाल्छ। एउटै बनाऊ भनेपछिलाई दुई चारवटा चाहिँ बनाउन थाल्ने हो। अब चाहिँ घाड ल्यायो, ताछो चाहिँ चाहिँ त्यसलाई सुकायो, त्यसलाई फेरि रिपेयरिङ गर्यो, त्यसलाई मोड्यो, अनि त्यसलाई खरी हाल्न पर्यो। काठ त अब चाहिँ लुकीछिपी नै चाहिँ ल्याइन्थ्यो काठ। अब अहिले दर्ता चाहिँ गरिरहेको छु मैले यसलाई, त्यहाँबाट मिल्ला नि। अहिलेसम्म अप्ठ्यारै छ के अरे, अब चाहिँ भर्खरै दर्ता गरिरहेको छु मैले। सबभन्दा त अब मादल बनाउने भनेको खमारी र विजयसाल नै हो। अब हाम्रो यहाँ विजयसाल र खमारी भन्ने पाइँदै पाइँदैन। पाउने भनेको के भनेपछि कुकाठ हो। हामीले चाहिँ गर्ने भनेको कुकाठमा चाहिँ हजुरको कुम्मी भयो, अनि त्यहाँबाट चाहिँ हल्दो भयो, अनि चाहिँ तपाईँको प्यारी भयो। मादल 3000देखि स्टार्टिङ छ, 3000देखि लिएर अब त्यही 15,000सम्म चाहिँ पर्ने। टाकटुक यताउता गरेर त्यही चाहिँ 5-6 लाख रुपियाँ दाम चाहिँ भनौँ अब वर्षमा भइरहेको छ। अब
एउटा मादलको 3000देखि 15,000 सम्ममा बेच्दै आउनुभएका तीर्थले व्यावसायिक मादल बनाउने अभियानका लागि उद्योग दर्ता गर्नुभएको छ। बलचौरकै कृष्णवादी पनि मादल बनाउन व्यस्त हुनुहुन्छ। उहाँको आयस्रोत पनि मादल नै हो। बजारको आधुनिक मादलले आफ्नो पेसा नै सङ्कटमा परेको उहाँको गुनासो छ।
मिहिनेत नगरेर फल पाउँदैन, कुनै काम पनि मिहिनेत गर्नुपर्छ। र अब हाम्रो त अब वनतिर पनि काठ ल्याउँदाखेरि सामान्य गरेर ल्याउनुपर्छ। अब सरे परेको काठहरू र हाम्रो काठहरू त अब मादल हुँदैन। अब तपाईँ कुकाठ गल्याएको ढल्याको त्यस्ता काठहरूबाट हामीले उत्पादन गर्छौँ यिनी मादल बनाउनु। हाम्रो तरिकाले भने बनाउने हो भने त्यही हो, अब 10-12 हजार रुपियाँमा एउटा मादल जान्छ। अब आम्दानी त जीवनको पारी हुन्छ सर। अब यस्तो ठाउँमा बल्छ, अब यो तपाईँको न खेती छ न बाली छ, अब यसैबाट भनौँ अलिअलि रोजीरोटी यही पेसाले छन्। मेरो 8 परिवार छ, अब 8 परिवारलाई भनौँ पाल्ने।
व्यवसाय सञ्चालनका लागि स्थानीय र प्रदेश सरकारसँग सहयोगको अपेक्षा गरे पनि नपाएको उहाँको भनाइ छ। मादल बेचेरै वार्षिक 3-4 लाख रुपियाँ आम्दानी हुने गरेको उहाँ सुनाउनुहुन्छ।
स्थानीय सरकार र तपाईँको पनि प्रदेश सरकारमा त अब यो मादल उद्योगको लागि पहिला तपाईँको यो मैले यो स्थापना गर्दाखेरि एउटा भनेपछि मादल यो कोर्ने मसिनहरू राखिएको थियो, त्यो 4 लाख रुपियाँ जति लग्ने भयो। अब अहिले भने तपाईँको स्थानीयमा लिएर नगरसम्म अहिले भने हामीले सहयोग पाएका छैनौँ यो मादल उद्योगको लागि।
आधुनिकताका नाममा भित्रिएका बाजा र उपकरणका कारण पछिल्लो समय बादी समुदायको पुर्ख्याैली पेसा नै लोप हुने चिन्ता समाजका अगुवाहरूमा छ। परम्परागत बाजाहरू मादल, दमाहा, टेम्कोको प्रयोग घट्न थालेपछि बादी समुदायको यी बाजा बनाउने परम्परागत पेसा नै सङ्कटमा परेको बताउँदै लम्कीचुवा नगरपालिका 3 बलचौरका रमेश बादी।
मादल बनाउने, सुल्पा बनाउने, जाल बनाउने, आफ्नो जीविकोपार्जन गर्नको लागि बादी समुदायहरू यसरी पनि अहिले चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेका छन्। अहिले बादी समुदायका ती मादलहरू बेच्ने क्रममा पनि, मादल सारङ्गी बेच्ने क्रममा यो बजारमा बजारीकरणका धेरै सामग्रीहरू आएपछि, बाजा गाजाहरू, डेगहरू जस्ता आएपछि बादी समुदायका मादलहरू बेच्न हामीलाई एकदम गाह्रो भएको छ। हाम्रो आफ्नै परम्परागतको आफ्नो जीविकोपार्जन गर्नलाई हामी बादी समुदायले बनाएका मादलहरू बिक्री भएका छैनन्। हाम्रो पुर्खाले चाहिँ मादल बनाएर आफ्नो जीविकोपार्जन गरेका थिए। जुन बादी समुदायका बनाउने मादलहरू थिए, जुन हामीले बाजागाजा बनाएका थियौँ, ती चाहिँ अहिले बिक्री नभएर हाम्रो घरमै त्यत्तिकै थन्किएर रहेका छन्।
मादल बनाउनको लागि कच्चा पदार्थको अभाव एकतर्फ छ भने बनेका मादल बेच्नका लागि पनि बजारको समस्या हटेको छैन। बजार र कच्चा पदार्थको समस्या समाधानमा स्थानीय सरकारको कुनै योजना छ कि?
लम्कीचुवा नगरपालिकाका प्रवक्ता तथा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लबहादुर शाही।
हाम्रा परम्परागत पेसाहरू जस्तै मादल बनाउने, सारङ्गी बनाउने, आरन आँसी बनाउने, हँसियाहरू, बाउसाहरू भनौँ न, त्यस्ता बनाउने पेसाहरू बिस्तारै बिस्तारै लोप हुने अवस्थामा छन्। ती पेसाहरूलाई संरक्षण गर्नका लागि पक्कै पनि यदि कोही व्यक्तित्वहरू हुनुहुन्छ, कसैले त्यो पेसाहरू गरिरहनु भएको छ भने हामीले सूचना निकालेको बखत हामी कहाँ आउनुभयो भने त्यो संरक्षणका लागि हामी अनुदानको व्यवस्था गर्छौँ।
लम्कीचुवा नगरपालिका 3 बलचौरमा बादी समुदायका 171 घरधुरीको बसोबास छ। यो समुदायका 8-10 जनाले मात्रै अहिले परम्परागत सिप र पेसालाई निरन्तरता दिँदै आएका छन्। देवानन्द नेउपाने, CIN radio पश्चिमावाज, लम्की कैलाली।